नमस्कार। यति बेला हामी बुटवलको तल्लो सिद्धबाबामा छौँ। यहाँ तपाईँले देखिसक्नु भएको छ, यो बाँदर हो। यहाँ बाँदर यो एउटा मात्रै छैन, धेरै बाँदरहरू यहाँ देख्न सकिन्छ। आज तपाईँहरूको साथ मैले बाँदरका ससाना नानीहरू कसरी खेल्दा रहेछन् यो ठाउँमा, कसरी सिकाउँदो रहेछ यो बुट्टामा चढ्न, भिरमा चढ्न बाँदरले भनेर यो तपाईँलाई यो देखाउन खोजिरहेको हो। म गुल्मी जाने क्रममा यस्तो देखेँ र यो दृश्य देखिसकेपछि भिडियोमा कैद गरौँ भन्ने मलाई लाग्यो र म जाँदै गर्दाखेरि यो दृश्य मैले कैद गरिरहेको छु। मेरो हातमा ट्राइपोड छैन, हातले मात्र मैले भिडियोलाई कैद गरिरहेको अवस्था हो। सानसानो बाँदरहरू पनि देख्न सकिन्छ। यहाँ रुखमा यसरी सानो बाँदरहरू फुङ्गाल्न भिरमा सिकिरहेको छ र यसका माउले पनि यसलाई भिरमा चढ्नको लागि सिकाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ धेरै छ, यहाँ ठुलो भिर छ। ठुलादेखि साना बाँदरहरूसम्म छन्। सबभन्दा साना नानीहरू पनि हामीले देख्न सकिन्छ। यहाँनिर छ, माथिपट्टि सबभन्दा सानो छ, यो ठुलो बाँदर हो। अनि सानो बाँदरहरूले पनि यसलाई हिँड्नको लागि सिकाइरहेको अवस्था छ। यो सानो बाँदर हो। यिनीहरू सानोको अवस्थाबाट ठुलो हुन्जेलसम्म यो सानसानो यो भिरहरूबाट चढ्न सिक्दा सिक्दै ठुलो भिरहरूमा चढ्न अनि बुट्टाहरूमा फुङ्गाल्न सिक्दो रहेछन्। हामी यो देख्न सक्छौँ। बाँदर खेलिरहेको अवस्था हो। हामीले पनि निहालिरहेका छौँ। मानवको पुर्खा बाँदर भन्छ, तर पुर्खा चाहिँ यस्तो भिरमा जान सक्छ, मानिस चाहिँ यो भिरमा जान सक्दैन जस्तो लाग्छ मलाई। अवश्य पनि हामीले देखिरहेको भिर यो सिद्धबाबाको भिर हो। यो तल्लो सिद्धबाबा भन्छ। तल्लो सिद्धबाबाको एकदमै ठुलो भिर छ। तल गाडीहरूका पनि आवाज देख्न सकिन्छ, हामीले सुन्न सकिन्छ। गाडीहरू तल छ, धुलो उडाइरहेको अवस्था छ। त्यो सँगसँगै यहाँ बाँदरहरूले पनि एउटा एक किसिमको रमाइलो गरिरहेको अवस्था पनि छ। यो धुलोले अलिकति क्यामेरामा पनि ब्लर ल्याइरहेको छ। हामी यो तल्लो सिद्धबाबाको ठ्याक्कै पारिपट्टि छौँ। यो तल्लो सिद्धबाबा हो। यो एन्टिलाइटको कारणले गर्दा अलिकति क्लियर आउन सकेको छैन। यहाँ यो यसमा लेखिएको छ, धन्यवाद लेखिएको छ, धन्यवाद लेखिएको छ। तिनौँ गाउँपालिका सीमा समाप्त। यहाँबाट तिनौँ गाउँपालिका पाल्पा सकिन्छ र उता रूपन्देही सुरु हुन्छ हाम्रो राजधानी। हामी यो बाँदरको लाई खेलिरहेको हामीले कैद गरिरहेको छु मैले। मसँग यति बेला बाँदर कैद खेलिरहेको मैले कैद गरेको अवस्था छ। यसरी सिकाएको छ माउले बाँदरलाई लड्न चल्न, होइन, कसरी सुरक्षित हुने, कसरी बुट्टाहरूमा चढ्ने, कसरी भिरमा चढ्ने, यो बारेमा बाँदरले ट्रेनिङ दिइरहेको छ। यहाँ तिनवटा बाँदर देख्न सक्छौँ हामीले। तिनवटा बाँदर छ, एउटा सानो छ, त्योभन्दा अलिकति ठुलो बाँदर छ, दुईवटा लडिरहेछन्। यहाँ दुई किसिमका दुई समूहको बाँदरहरू देख्न सकिन्छ। एउटा ठुलो छ, एउटा जाँदै गरिरहेको, अहिले चारवटा भएका छन्। यसरी बाँदरले बच्चाहरूलाई सिकाइरहेको अवस्था हामीले देख्न सक्छौँ। यो दृश्य रमाइलो कतिको लाग्छ तपाईँलाई, प्रतिक्रिया दिनुहोला। सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। अहिले तपाईँहरूको सामु देखाइरहेको यो भिडियो तपाईँलाई कस्तो लाग्छ? ट्राइपोड नभएर हातले हामीले खिचिरहेका छौँ। लेन्स पनि अलिक ठुलो भएको कारणले गर्दा अलि बढी हल्लिरहेको भिडियो छ। बाँदर बस्ने मुख्य थलो यहाँ रहेछ। यहाँ सानसानो बाँदरहरूलाई ओत्ने पनि ठाउँ भएको कारणले गर्दाखेरि सुरक्षित जग्गा भएर यहाँ राखिरहेको अवस्था छ। यहाँ हामीले यो बाँदरलाई पनि देख्न सक्छौँ। यो अहिले यति खतरा भिरमा गइरहेको छ। सिर्फ यसले त्यहाँ दुईवटा हातले छोप्न मात्रै सक्ने अवस्था छ, त्यहाँभन्दा बढी यसले छोप्न सक्दैन।
र यो सुरक्षित ठाउँमा बसेको हामीले देख्न सक्छौँ। यो पनि यसलाई असुरक्षित लाग्यो, मलाई पनि हेरिरहेको छ, यसले भिडियो खिचिरहेको। त्यसपछि अहिले बथान भएतिर गइरहेको छ अलिकति माथि। यो ठाउँमा अहिले भएको ठाउँमा धेरै बाँदरहरू सानादेखि ठुलासम्म बस्ने स्थान हो जस्तो लाग्छ, किनभने प्रायःजसो त्यहीँ बसिरहेको कारणले गर्दाखेरि। अर्को यहाँ चढिरहेको छ बाँदरहरू। यो ठाउँमा यो धार्मिक स्थलहरूमा बढी बाँदरहरू पाइने गर्दछ। पक्कै पनि बाँदरलाई हनुमानको रूपमा पनि लिने गरिन्छ र हनुमानलाई बाँदरको रूपमा पनि लिने भएको कारणले गर्दा अलि धार्मिक स्थलहरूमा बढी बाँदरहरू बस्ने गरेको हामीले देख्न सक्छौँ। यो तल्लो सिद्ध बाबाको बाटो हो, हामीले निहालिराखेका छौँ बाटोलाई। यता कस्तो बाटो रहेछ, यसमा पहिरो जाने, ढुङ्गा खस्ने, यो ठाउँमा अलिकति कम गर्दछ। यो पल्लो सिद्ध बाबा जो ठुलो सिद्ध बाबा भन्ने गरिन्छ, यसलाई सानो सिद्ध बाबा पनि भन्ने गरिन्छ। त्यो पल्लो ठाउँमा अलिकति बढी ढुङ्गा खस्ने, हामीले ढुङ्गा खस्ने र बढी एक्सिडेन्ट हुने ठाउँहरूलाई लिन सकिन्छ भने यसलाई यो ठाउँमा कम मात्रामा ढुङ्गा खस्छन्। यो ठाउँमा अलि बढी जङ्गलहरू भएको कारणले गर्दा पनि होला सायद कम मात्रामा ढुङ्गा खसिरहेको। र अर्को सिद्ध बाबातिर पल्लो साइडमा धेरै ढुङ्गा खस्नु कारण यस्तो चुरे पहाड पुरै ढुङ्गै ढुङ्गा भएको कारणले गर्दा पनि ढुङ्गा खसेको हो कि जस्तो यो अनुमान मेरो मात्र हो। र पक्कै पनि त्यही हुन सक्ने नसक्ने त्यो परीक्षण गरिरहेको मान्छेहरूलाई थाहा होला, इन्जिनियरहरूलाई थाहा होला। हामी खास यहाँ यो विषयमा अलि बढी बाँदरको ठाउँ, बाँदर खेलिरहने ठाउँ भएको कारणले गर्दाखेरि हामीले बाँदरलाई फलो गरिरहेका मात्रै हौँ। सबै खालको बाँदरहरू छन् यहाँ, सानादेखि ठुलासम्म। यो बाटोमा बाँदर आइसकेको छ, बाटोबाट निस्किरहेको अवस्था पनि छ। यसरी गाडीहरू देख्दा बाँदरहरू तल खस्ने झर्ने यो क्रम जारी भइरहेको छ। यो सानो र ठुलो बाँदर यहाँ रुखमा हामी देख्न सक्छौँ। सानो खालको बाँदर छ यहाँ, धेरै ठुलो बाँदर पनि छैन। यसरी उसले प्र्याक्टिस गरिरहेको छ सानोदेखि ठुलोसम्म। हामी सानो, एकदम सानो बाँदर पनि त्यहाँ देखिरहेका छौँ, आमासँग लडिरहेको यहाँनिर छ। सबभन्दा सानो बाँदर हो र आमाले यसलाई सिकाइरहेको अवस्था पनि छ। पक्कै पनि तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर हामीलाई नयाँ नयाँ भिडियोहरू खोज्न उत्प्रेरणा गर्नुहुनेछ र नयाँ अपलोड भएका भिडियोहरूलाई पनि हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। म तपाईँहरूको साथमा सुभाष बिसी छु। अहिले हामीले बाँदरको बारेमा हामीले भिडियोहरू कैद गरिरहेका छौँ। यहाँ सानोदेखि ठुलासम्मको बाँदर भएको कारणले गर्दा र बाँदरहरू सिकिरहेको अवस्था भएको कारणले गर्दाखेरि बाँदर कसरी बुटुमा चढ्दो रहेछ, कसैमा भिरुमा चढ्दो रहेछ, हामीले प्रत्यक्ष रूपमा हेरिरहेका छौँ पनि निहालिरहेका छौँ। त्यसको बारेमा केही भिडियोबाट पनि जानकारी लिइरहेका छौँ। अवश्य पनि तपाईँहरूले लिनुहुन्छ होला। यो डिस्कभरी च्यानलले जस्तो त दिन नसके पनि हामीले जस्तो स्रोत साधन भयो, जस्तो ठाउँमा भयो, त्यही अनुसारको हामीले भिडियोहरू निर्माण गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई राम्रो लाग्छ अथवा नराम्रो लाग्छ कमेन्ट गरिदिनु होला। यसरी तिनजना आइरहेका छन् यहाँ बाइकमा, हामीले पनि देख्न सक्छौँ। यो तिनजना आउँदा पनि यहाँ ट्राफिक प्रहरीले यो हाइवेको बाटोमा पनि खासै वास्ता नगरेको, अलि बढी मालवाहक गाडीहरूलाई वास्ता गर्ने र यस्ता खालका सवारीहरूलाई कम मात्रामा वास्ता गर्ने पनि हामीले जनगुनासोहरू पाइरहन्छौँ। यो सिद्ध बाबाको बाटो अवश्य पनि धुलो छ। गर्मीमा यो बर्खा बाहेक हिउँदमा धुलो हुन्छ र पक्कै पनि बर्खामा त हिलो हुने नै भयो। यो बाटो नसुधरेको बाटो पनि भन्न सक्छौँ। हाम्रो गुल्मी जिल्लाका दुईवटा नेकपा भनौँ पहिलाको र एमालेका नेता दुईटै सचिव गोकर्ण विष्ट, अहिलेका दुईवटै मन्त्री गोकर्ण विष्ट र प्रदीप कुमार गेवाली दुईवटै जाने जिल्लाको बाटो यो पनि हो। पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे, भूमि सुधार को भूमि मन्त्री दलबहादुर राणा यही बाटो हुँदै जानुहुन्छ। यो ठाउँ हो, तर पनि यो ठाउँलाई कहिले पनि विकास हुन नसकेको हामीले देख्न सक्छौँ। यो सधैँभरि यस्तै हुन्छ। प्रत्येक वर्ष सर्वसाधारणहरूले, यात्रुहरूले ज्यान पनि गुमाइरहेको बाटोको रूपमा पनि यसलाई लिन सकिन्छ। पक्कै पनि अब हाम्रो आशा छ, हामीले सुनेअनुसार, समाचार पढेअनुसार अब यसलाई चाँडै नै सुरुङ मार्गको रूपमा विकास गर्ने भन्ने सोमप्रसाद पाण्डे, पूर्व मन्त्री सोमप्रसाद पाण्डे पाल्पाको हुनुहुन्छ, उहाँले पनि एउटा प्रतिबद्धता पनि गर्नुभएको छ। त्यो सँगसँगै प्रदीप कुमार गेवाली र भूकर्ण विष्ट परराष्ट्र मन्त्री र हाम्रो दुईवटा मन्त्री, पूर्व मन्त्रीले पहल गर्नुभयो भने अवश्य पनि यो ठाउँमा बन्नेछ। र पहिलो चुनाव विष्णु पौडेलले जितेको क्षेत्र पनि पर्छ पाल्पा। अर्थमन्त्री, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। पक्कै पनि यति ठुल्ठुला नेताहरूले जितेको ठाउँ, हिँड्ने बाटो पक्कै पनि सहज र राम्रो बनाउनु छ। बिस्तारै दुर्घटना न्यूनीकरण गर्नको लागि उहाँहरूले पहल पनि गर्नुहुनेछ भन्न चाहेँ मैले। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।